नमस्कार, यो आकाशवाणी हो। समाचार सबिना गिरीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी इण्डोनेशियाको संसदलाई सम्बोधन गर्ने पहिलो भारतीय प्रधानमन्त्री बन्नुभएको छ। उहाँले साझा सभ्यतागत सम्पदा, लोकतान्त्रिक मूल्य मान्यता र भविष्यको लागि साझा दृष्टिकोणमा आधारित द्विपक्षीय सम्बन्धमा नयाँ युगको लागि आह्वान गर्नुभयो। भारत र इण्डोनेशियाले सबै प्रकारका आतंकवादको कड़ा निन्दा गरेका छन् र अन्तर्राष्ट्रिय कानून बमोजिम खतरासँग लड्न अन्तर्राष्ट्रिय प्रयासहरूको लागि आह्वान गरेका छन्। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत बहराइन सहयोग निरन्तर सुदृढ हुँदै गएको बताउनु भएको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले अन्तर्राष्ट्रिय कच्चा तेलको मूल्य स्थिर रहेमा वा घटेमा घरेलु पेट्रोल र डिजलको मूल्यमा सकारात्मक प्रवृत्ति अपेक्षित रहेको बताउनु भएको छ। अनि फुटबलमा स्विजरल्याण्डले कोलम्बियालाई अनि अर्जेन्टिनाले इजिप्टलाई पराजित गर्दै हराएर फिफा विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी इण्डोनेशियाको संसदलाई सम्बोधन गर्ने पहिलो भारतीय प्रधानमन्त्री बन्नुभएको छ। जकार्तामा इण्डोनेशियाली सांसदहरूलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले साझा सभ्यतागत सम्पदा, लोकतान्त्रिक मूल्य मान्यता र भविष्यको लागि साझा दृष्टिकोणमा आधारित द्विपक्षीय सम्बन्धमा नयाँ युगको लागि आह्वान गर्नुभयो। भारतलाई लोकतन्त्रकी आमा भनेर वर्णन गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, नयाँ दिल्ली इण्डोनेशियासँग लोकतान्त्रिक सम्बन्धलाई सुदृढ पार्न प्रतिबद्ध छ। उहाँले भन्नुभयो, दुई देशहरू शताब्दीौंको साझा इतिहास, समुद्री सम्बन्ध र सांस्कृतिक आदान प्रदानले बाँधिएका प्राकृतिक र विश्वसनीय साझेदार हुन्। हिन्द महासागरमा 2000 वर्षभन्दा बढ़ीको सभ्यतागत संलग्नतालाई सम्झनुहुँदै प्रधानमन्त्री श्री मोदीले भन्नुभयो, विचार, व्यापार, संस्कृति र विकासको आदान प्रदानले दुई देशहरूबीचको स्थायी सम्बन्धको जग बसालेको छ। उहाँले वासुदेव कुटुम्बकम र इण्डोनेशियाको राष्ट्रिय आदर्श वाक्य भिन्नेका तुलंगल इका विविधतामा एकताको साझा आदर्शहरूलाई पनि प्रकाश पार्नुभयो। यी मूल्यहरूले भारत इण्डोनेशिया साझेदारीलाई मार्गदर्शन गर्न जारी राखेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, साझा ऐतिहासिक अनुभव, साझा विकासात्मक चुनौतीहरू र उनीहरूका जनताको आकांक्षाले भारत र इण्डोनेशियालाई रणनीतिक साझेदारको रूपमा नजिक ल्याएको छ। भारतको विकास यात्रा र विकसित भारत 2047 र गोल्डन इण्डोनेशिया 2045 को दृष्टिकोण बीचको तालमेललाई प्रकाश पार्नुहुँदै प्रधानमन्त्री श्री मोदीले व्यापार, लगानी, कनेक्टिभिटी, खाद्य तथा ऊर्जा सुरक्षा, डिजिटल सार्वजनिक पूर्वाधार र उदयमान प्रविधिहरूमा गहिरो सहकार्यको लागि आह्वान गर्नुभयो।
यहाँ इंडोनेशिया में आप एमास 2045 के महत्वाकांक्षी विजन पर चल रहे हैं और भारत में हम विकसित भारत 2047 का संकल्प लेकर आगे बढ़ रहे हैं। अपने इन लक्ष्यों को हासिल करने में हम एक दूसरे के पूरक बन सकते हैं। हम दुनिया की सबसे यूथफुल सोसाइटीज हैं। हम दुनिया की सबसे तेजी से आगे बढ़ रही बड़ी अर्थव्यवस्थाओं में हैं। हम दोनों मेजर मैरीटाइम पावर्स हैं। हम ग्लोबल साउथ की मजबूत आवाज है।
भारत र इण्डोनेशियाले सबै प्रकारका आतंकवादको कड़ा निन्दा गरेका छन् र अन्तर्राष्ट्रिय कानून बमोजिम खतरासँग लड्न निर्णायक समन्वयात्मक अन्तर्राष्ट्रिय प्रयासहरूको लागि आह्वान गरेका छन्। जकर्तामा प्रधानमन्त्री नरेन्द्र मोदी र इण्डोनेशियाका राष्ट्रपति प्राबोवो सुबियान्तो बीचको द्विपक्षीय वार्तापछि जारी गरिएको संयुक्त विपक्षी द्विपक्षीय विज्ञप्तिमा दुवै नेताले संयुक्त राष्ट्र सुरक्षा परिषदको 12067 प्रतिबन्ध समिति अन्तर्गत तोकिएका लगायत विश्वव्यापी रूपमा प्रतिबिम्बित आतंकवादी र आतंकवादी संगठनहरू विरूद्ध कारवाही गर्न आग्रह गरेका छन्। दुई नेताले आतंकवाद र हिंसक अतिवादको रोकथाम र प्रतिकारका सहयोगलाई अझ गहिरो बनाउन सहमत भएका छन्। यस कार्यमा आतंकवादी वृत्तीय नियन्त्रण गर्ने उपायहरू समावेश हुनेछन्। अन्तर्राष्ट्रिय रूपमा सहमत एन्टी मनी लन्ड्रिङको कार्यान्वयनलाई सुदृढ पार्ने र आतंकवादको मापदण्डको वित्तपोषणको प्रतिरोध गर्ने आतंकवादी समूहहरूद्वारा उदयमान प्रविधिहरूको दुरूपयोग रोक्न र डिजिटल प्लेटफर्महरूसँग मार्फत अनलाइन कट्टरपन्थी र भर्तीलाई रोक्ने उपायहरू समावेश हुनेछन्।
आतंकवादलाई शून्य सहनशीलताको दृष्टिकोणलाई पुनः पुष्टि गर्दै दुवै पक्षले आतंकवादको वित्तपोषण सञ्जालमा अवरुद्ध गर्न जारी राख्ने र संयुक्त राष्ट्रसंघ र वित्तीय कार्यकारी बलमार्फत द्विपक्षीय र बहुपक्षीय सहयोग बढाउने वाचा गरे। आतंकवाद र अन्तर्देशीय संगठित अपराध बीचको सम्बन्धलाई मान्यता दिँदै भारत र इण्डोनेशियाले आफ्नो घरेलु कानून र अन्तर्राष्ट्रिय दायित्वहरू अनुरूप सूचना साझेदारी र सर्वोत्तम अभ्यासहरूको आदान प्रदानलाई बलियो बनाउन सहमत भए। दुई देशले नियोजित तेस्रो भारत इण्डोनेशिया सुरक्षा संवादलाई आतंकवाद विरोधी, अन्तर्राष्ट्रिय अपराध, साइबर सुरक्षा, उदयमान प्रविधिहरू र रक्षा उद्योग, समुद्री सुरक्षा र अन्तरिक्षमा सहयोग विस्तार गर्न प्लेटफर्मको रूपमा स्वागत गरे। दुवै नेताहरूले साइबर क्षेत्रमा नीतिगत संवाद, क्षमता निर्माण र विशेषज्ञता र उत्कृष्ट अभ्यासहरूको आदान प्रदान मार्फत थप सहयोग खोज्न पनि सहमत भए। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKersiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। प्रधानमन्त्री कार्यालय पीएमओले विभिन्न क्षेत्रहरूमा एल निनोको समन्वित सम्भावित प्रभावको मूल्याङ्कन गर्न र तयारी उपायहरूको समीक्षा गर्न हिज उच्च स्तरीय समीक्षा बैठक आयोजना गर्यो। प्रधानमन्त्रीका प्रमुख सचिव डाक्टर पीके मिश्राको अध्यक्षतामा भएको उक्त बैठकमा 15 भन्दा बढ़ी मन्त्रालयका सचिवहरू र वरिष्ठ अधिकारीहरू उपस्थित थिए। श्री मिश्रले आवश्यक परेमा समयमै कार्यवाही गर्न सकिन्छ भन्ने कुरा सुनिश्चित गर्दै राज्यहरूसँग समन्वय गरी जोखिममा रहेका जिल्लाहरूमा स्थितिको निरन्तर अनुगमन र मनसूनको प्रभाव वा ढिलो मनसूनको प्रभावको मूल्याङ्कनको आवश्यकतामा जोड़ दिनुभयो। उहाँले गाईवस्तुको पर्याप्त दाना उपलब्धता सुनिश्चित गर्न घाँस विकास योजनाहरू तर्जुमा र राज्यहरूसँग नियमित अनुगमन गर्न कदम चाल्न निर्देशन दिनुभयो। श्री मिश्रले जोखिममा रहेका जिल्लाहरूमा पर्याप्त पिउने पानीको उपलब्धता सुनिश्चित गर्ने महत्वमा पनि जोड़ दिनुभयो। उहाँले यी जिल्लाहरूमा रहेका जलाशयहरूमा पानीको स्तर नियमित रूपमा अनुगमन भइरहेको र जलाशयको पानी उपयोगलाई अधिकतम बनाउन र उपलब्ध पानीको विवेकपूर्ण प्रयोगलाई प्रबन्धन गर्न उपयुक्त निर्देशनहरू जारी गरेको उल्लेख गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत बहराइन सहयोग निरन्तर सुदृढ गर्दै गएको बताउनु भएको छ। श्री जयशंकरले हिज बहराइनको आफ्नो 2 दिने भ्रमण सम्पन्न गर्नुभयो। भ्रमणको क्रममा डाक्टर जयशंकरले बहराइनका राजा हमद बिन ईसा अल खलीफा र युवराज तथा प्रधानमन्त्री सलमान बिन हमद अल खलीफासँग भेट गर्नुभयो। उहाँले उप प्रधानमन्त्री शेख खालिद बिन अब्दुल्ला अल खलीफासँग पनि भेट गर्नुभयो। यी भेटघाटहरूमा विदेश मन्त्रीले राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीबाट शुभकामना व्यक्त गरे र बहराइनसँगको लामो समयदेखिको र मैत्रीपूर्ण द्विपक्षीय साझेदारीलाई अझ गहिरो बनाउने भारतको प्रतिबद्धतालाई दोहोर्याउनुभयो। उहाँले बहराइनमा रहेका भारतीय समुदायको सुरक्षा र कल्याण सुनिश्चित गरेकोमा बहराइन नेतृत्वलाई धन्यवाद दिनुभयो। डाक्टर जयशंकरले बहराइनका विदेश मन्त्री डाक्टर अब्दुल्लातिफ बिन रशीद अल जायनीसँग द्विपक्षीय वार्ता पनि गर्नुभयो। दुवै नेताहरूले भारत बहराइन सम्बन्धको समीक्षा गर्नुभयो र विभिन्न क्षेत्रहरूमा सहयोगलाई अझ सुदृढ पार्ने तरिकाहरूबारे छलफल गर्नुभयो। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले अन्तर्राष्ट्रिय कच्चा तेलको मूल्य स्थिर रहेमा वा घटेमा घरेलु पेट्रोल र डिजलको मूल्यमा सकारात्मक प्रवृत्ति अपेक्षित रहेको बताउनु भएको छ। विश्वव्यापी तेल र ग्यास आपूर्तिको निरन्तर विस्तारका कारण उपभोक्ताहरूका लागि सम्भावना अनुकूल रहने विश्वास व्यक्त गर्नुभयो। नयाँ दिल्लीमा आयोजित विकसित भारत सम्मेलन 2026मा बोल्नुहुँदै श्री पुरीले भन्नुभयो, भारतले कूटनीतिक संलग्नता, समयमै नीतिगत हस्तक्षेप, घरेलु उत्पादन बढ़ाएको र आयातको विविधीकरण मार्फत हालैका दशकहरूको सबैभन्दा चुनौतीपूर्ण विश्वव्यापी ऊर्जा संकटलाई सफलतापूर्वक पार गरेको छ। उहाँले ऊर्जा सुरक्षा सुनिश्चित गर्न भारतले दीर्घकालीन ऊर्जा सुधारको महत्व प्रदर्शन गरेको कुरामा प्रकाश पार्नुभयो। फुटबलमा स्विजरल्याण्ड 1954 पछि पहिलो पटक कोलम्बियालाई हराएर फिफा विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। भ्यानकुभरमा खेलिएको म्याचमा अतिरिक्त समयको अन्त्यसम्म कुनै पनि टोलीले गोल गर्न सकेन। त्यसपछि स्विजरल्याण्डले पेनल्टी सुटआउटमा 4-3ले जित्यो। यसैबीच अर्को राउन्ड अफ 16 खेलमा अर्जेन्टिनाले इजिप्टलाई 3-2ले पराजित गर्यो। एटलान्टामा खेलिएको म्याचमा अर्जेन्टिना 78औं मिनटसम्म 2 गोलले पछि परेको थियो, तर डिफेन्डिङ च्याम्पियनले शानदार पुनरागमन गर्यो। अर्जेन्टिनाका लागि क्रिस्चियन रोमेरोले 79औं मिनटमा र मेस्सीले 83औं मिनटमा गोल गरे भने एन्जो फर्नान्डेजले अतिरिक्त समयमा विजयी गोल गरे। अर्जेन्टिनाले क्वार्टर फाइनलमा स्विजरल्याण्डको सामना गर्नेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी इन्डोनेसियाको संसदलाई सम्बोधन गर्ने पहिलो भारतीय प्रधानमन्त्री बन्नुभएको छ। उहाँले साझा सभ्यतागत सम्पदा, लोकतान्त्रिक मूल्य मान्यता र भविष्यको लागि साझा दृष्टिकोणमा आधारित द्विपक्षीय सम्बन्धमा नयाँ युगको लागि आह्वान गर्नुभयो। भारत र इन्डोनेसियाले सबै प्रकारका आतंकवादको कड़ा निन्दा गरेका छन् र अन्तर्राष्ट्रिय कानून बमोजिम खतरासँग लड्न अन्तर्राष्ट्रिय प्रयासहरूको लागि आह्वान गरेको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले भारत बहराइन सहयोग निरन्तर सुदृढ गर्ने भएको गएको बताउनु भएको छ। अनि फुटबलमा स्विजरल्याण्डले कोलम्बियालाई अनि अर्जेन्टिनाले इजिप्टलाई पराजित गर्दै हराएर फिफा विश्वकपको क्वार्टर फाइनलमा पुगेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अहिले 9 बजे समाचारको अर्को श्रृंखला लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।